नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा म आज बताउन चाहन्छु केवल तपाईँ धनुराशि भएका प्रिय महानुभावहरूको लागि देवगुरु बृहस्पतिले घर परिवर्तन गर्दै जाने क्रममा यहाँको लागि 81 सालबाट लिएर 84-85 सालसम्मको तपाईँको लागि वृहस्पति ग्रह अथवा जुपिटर यहाँको लागि यसले कस्तो खालको कुरो पार्न सक्दछ। तपाईँको राशिको स्वामी नै देवगुरु वृहस्पति हो। तपाईँको लागि यो वृहस्पति ग्रहले घर परिवर्तन गर्दै जानु तपाईँको जीवनमा सबैभन्दा महत्त्वपूर्ण प्रकारको योगहरू राख्ने गर्दछ। यो बृहस्पतिको ग्रहले तपाईँको जीवनमा सकारात्मक, नकारात्मक, शिक्षा, धन सम्पत्ति, प्रेम प्रसङ्ग, वैदेशिक यात्राहरू, जग्गा जमिन, घरहरू, यहाँलाई सन्तान सुखहरू, सम्पूर्ण प्रकारका यो विषयवस्तुकोपट्टि पाटोमा यो बृहस्पतिको भूमिका रहने गर्दछ। तपाईँको लागि विवाह गर्न कहिले शुभ रहन सक्छ वा तपाईँको लागि व्रतबन्ध गर्न कहिले शुभ रहन सक्छ, केही शुभ कार्यहरू कुन कुन वर्ष हो तपाईँलाई शुभ राम्रो रहन सक्छ, कुन वर्ष केही अशुभहरू रहन सक्छ, यो सम्पूर्ण विषयवस्तु लिएर तपाईँको माझमा म ज्योतिषी कल्की पोखरेल तपाईँको माझमा म उपस्थित भइसकेको छु। अगाडि बढ्न चाहन्छु केवल तपाईँ धनुराशि भएका प्रिय महानुभावहरूको लागि सुरुमा त अगाडि बढ्न चाहन्छु। 2081 सालबाट 2081 साल वृहस्पति ग्रह कसरी अगाडि बढ्दैछ र कुन स्थानबाट गोचर गर्दैछ भन्ने विषयवस्तुको जानकारीमा पहिलो झलक। यहाँको लागि धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो धनुराशि भएका प्रिय महानुभाव तपाईँको लागि यो देवगुरु बृहस्पतिको कारक ग्रह हो। यो कारक ग्रह आफ्नो घरबाट छैटौँ स्थानमा गएर गोचर गर्दैछ। 2081 साल तपाईँको जीवनको बढी पाटोमा केही कुराहरूको चुनौतीका योगहरू तपाईँलाई बन्दै आइरहेको परिस्थिति छ। तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू, 2081 साल तपाईँको लागि यसले स्थान परिवर्तनको योगहरू बनाइरहेको अवस्था छ। किनभने स्थान परिवर्तन योगहरू तपाईँले एउटा ठाउँबाट अर्को ठाउँमा जान सक्ने, एउटा कामबाट अर्को कामहरू गर्न सक्ने, एउटा देशबाट अर्को देशमा जान सक्ने, यस्ता खालको योगहरू तपाईँलाई 2081 साल मूलत देवगुरु बृहस्पतिले बनाइरहेको अवस्थाहरू तपाईँको लागि चाहिँ जरुर छ। वृहस्पति ग्रह छैटौँ स्थानमा रहनु भनेको, छैटौँ स्थान भनेको शत्रुको कुराहरू हेरिने हो, मावलीको कुराहरू हेरिने हो, हैन, फुपूको कुराहरू हेरिने हो, यहाँलाई ऋणहरूको कुराहरू हेर्ने हो। लग्नको समय छैटौँ स्थानमा जानु बित्तिकै तपाईँको लागि चाहिँ शत्रुहरूलाई पनि तपाईँले हाँसी हाँसी उनीहरूसँग गएर बोल्न सक्नु, हैन, त्यो तपाईँको एउटा जीवनको सबैभन्दा महत्त्वपूर्ण प्रकारको एउटा खासियत हो अथवा तपाईँलाई गुण हो। यो तपाईँलाई त्यो खालको प्रभावहरू बृहस्पतिहरूले पार्दछ। तर छैटौँ स्थान जाने बित्तिकै तपाईँलाई केही कुराहरूको खर्चको योगहरू बढ्न सक्छ। कतिपय कुरामा गएर स्वास्थ्यकोपट्टि पाटोमा समस्याहरू आइदिन सक्छ तपाईँलाई, किनभने स्वास्थ्य सम्बन्धीकोपट्टि पाटोहरू तपाईँलाई अलिक बढी बढी आइरहन सक्नु, होइन, स्वास्थ्यमा केही कम्प्लिकेसनहरू देखिरहन सक्नु, यहाँको लागि ऋणहरू कतिपय कुराहरू आर्थिक व्यवहारले तपाईँलाई अलिकति गरेर दुःख दिन सक्नु, यी विविध प्रकारको कर्महरू पनि तपाईँको लागि बनाइरहेको अवस्था जरुर छ। तपाईँको लागि यो स्थानमा वृहस्पति ग्रह बस्नु भनेको तपाईँलाई यसले तपाईँको लागि चाहिँ गर्नुभएको कामकोपट्टि पाटोबाट चेन्ज गर्नु हो, अथवा तपाईँलाई यदि विद्यार्थीवर्गको लागि भने पढाइ लेखाइकोपट्टि पाटोमा कम ध्यान दिनु हो अथवा कम समय दिनु हो केही कुराहरूमा भने तपाईँको लागि के अहिले समस्याहरू आउनु हो। यो देवगुरु वृहस्पति कहाँ कहाँको स्थान हो भन्दा एउटा लग्नको स्थान हो, अर्को एउटा तपाईँलाई चतुर्थ स्थानको कारक ग्रह हो। यो लग्नेश र चतुर्थेशको समीप तपाईँको छैटौँ स्थानमा आएर भन्नु भनेको तपाईँलाई पारिवारिकका विषयवस्तुहरूको केही समस्याहरू, केही तनावहरू, केही न केही महत्त्वपूर्ण प्रकारका जिम्मेवारीहरू, केही खर्चका योगहरू, यी विविध प्रकारको केही न केही महत्त्वपूर्ण प्रकारका योगहरू तपाईँको लागि यो 2081 साल चाहिँ बनाइरहेको अवस्था छ। देवगुरु वृहस्पति कहिलेसम्म यो छैटौँ स्थानमा रहँदै गर्छन् त भन्दाखेरि तपाईँको लागि हेर्नु है, 2082 सालको वैशाख महिनाको 29 गतेसम्म चाहिँ देवगुरु वृहस्पति वृष राशिमा मण्डलमा रहने गर्दछ भने यस पछाडि देवगुरु बृहस्पतिले मात्र घर परिवर्तन गर्दैछन् र त्यसपछिको प्रभाव भन्दा तपाईँलाई 2081 साल चाहिँ के कुराहरूबाट तपाईँ यदि जग्गा जमिन किन्न चाहनुहुन्छ भने केही तपाईँलाई व्ययभारहरू, ऋणहरू लाग्न सक्छन् अथवा केही समस्याहरू पर्दैन सक्छन्, लिने लिने लाग्यो अथवा कुनै कुनै तरिकाले गर्दा शत्रुको भावनाहरू आउन सक्दछन्। शत्रुले तपाईँको लागि जीवनकोपट्टि पाटो त गर्नुभएको कामकोपट्टि पाटोहरूमा असफल बनाइदिन सक्ने खालको चान्सेसको ढोकाहरू प्रबल रूपबाट बनिरहेको अवस्था छ भने तपाईँलाई यसले केही पैतृक सम्पत्तिका कुराहरूमा समस्याहरू आउन सक्ने खालको यो पनि तपाईँलाई भनिरहेको अवस्था छ भने यहाँको लागि आमाको माताको स्वास्थ्यको कुरामा केही समस्याहरू तपाईँलाई भनिरहन सक्छन् वा तपाईँलाई घरायसी माहौलहरूका विशेषमा केही कुराहरूको खलल पुग्न सक्ने खालको योग पनि तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा बनिरहेको अवस्था छ। तर यो देवगुरु बृहस्पतिले यहाँको लागि 2081 साल त्यति धेरै राम्रो प्रकारको योगहरू भएर बसेको भने जरुर छैन। तपाईँलाई केही न केही महत्त्वपूर्ण प्रकारको समस्याहरू तपाईँलाई 2081 साल यसले तपाईँलाई बनाउनेवाला नै छ। किनभने स्वास्थ्य सम्बन्धीका विविध प्रकारको हुन्छ नि, तपाईँ स्वास्थ्य सम्बन्धीका केही विभिन्न प्रकारका तनावहरूमा तपाईँ केही झैझमेलाहरू यी विविध प्रकारको कर्मको पट्टि बाटोमा तपाईँ परिरहनु भएको चाहिँ जरुर हुनसक्छ। यहाँको लागि देवगुरु वृहस्पति तपाईँको जन्मकुण्डलीमा यदि बिग्रिएको अवस्था छ, तपाईँको लागि यदि बिग्रिएको अवस्था छ, वृहस्पति ग्रह अङ्क गएर 10मा गएर बसेको छ अथवा लग्नको स्वामी गएर छैटौँमा आएर बसेको छ, यसरी नै राशिको स्वामी तपाईँलाई गएर यसरी आठौँ स्थानमा गएर बसेको छ भने तपाईँको लागि यसले केही समस्याहरू चुनौतीहरू खडा गरिदिँदैछ। तपाईँलाई केही यसले परेसानीहरू, दिगदारहरू, झैझमेलाको योगहरू बनाउँदैछ। काम एउटै कामलाई गएर बार बार दोहोऱ्याइरहनु पर्ने, रिपिट गरिरहन सक्ने यस्तो खालको योग पनि तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू तपाईँलाई बनिरहेको अवस्था छ। म तपाईँलाई धनुराशि भएका प्रिय महानुभावहरूको बढी पाटोमा यही 2081 साल पुरापुरी तपाईँलाई कस्तो खालको योगहरू बनिरहेको अवस्था छ त, कस्ता कस्ता कुराहरू तपाईँलाई सबैभन्दा शुभ रहन सक्छन् भने कस्ता कस्ता कुराहरू तपाईँलाई सबैभन्दा बढी अशुभ रहन सक्छन् भन्ने कुराहरू जानकारी गराइरहेको उपस्थित छु। 2081 साल अथवा 2082 सालको वैशाख महिनाको 29 गतेसम्ममा जग्गा जमिन किन्दै गर्नुहुन्छ भने केही ऋण लाग्न सक्छ। यो कुरामा केही सावधानी ध्यान दिनु होला, सावधानी पुर्याउनु होला। अथवा तपाईँलाई केही शत्रुहरू लाग्न सक्छन्, तपाईँले गर्नु खोजेको कामको पट्टि बाटोमा कोही न कोही व्यक्तिले बिगार्न सक्ने खालको वातावरण बनिदिन सक्छ। तपाईँको बिग्रिएका कारोबार लेनदेनका ढोकाहरूलाई सब मिलाउनको लागि भने अझ पनि केही समयहरू लाग्न सक्ने खालको योग छ। स्वास्थ्यमा ध्यान दिनु होला। स्वास्थ्यमा अलिकति समस्याहरू आउन सक्छ। स्वास्थ्यमा केही गडबडी आउनुको कारणले गर्दाखेरि तपाईँलाई अलिकति जोस जाँगरहरू पनि नआउने, यस्ता कुराहरूबाट अलिकति केही चिन्ताहरू पनि रहन सक्ने खालको योग रहन सक्ने खालको टार्गेट तपाईँलाई त्यस्ता खालका कुराहरूबाट, ती टार्गेटका पोइन्टहरूबाट तपाईँ बस्नुपर्ने महत्त्वपूर्ण प्रकारको एउटा पोइन्ट तपाईँलाई बनिरहेको अवस्था छ। देवगुरु वृहस्पति यो स्थानमा रहनुभएको ऋणहरू लाग्न सक्छन्, अलि केही कुराको ऋणहरू लाग्न सक्छन् तपाईँको लागि। तपाईँले विदेश जानुहुन्छ भने केही कुराको ऋण लाग्न सक्छन्, केही महत्त्वपूर्ण प्रकारको जिम्मेवारी होलान् र यो यदि कमाउनु पर्ने छ, ठुलो प्रकारको केही सपनाहरू तपाईँ बुनेर जानुभएको होला अथवा तपाईँ विदेशतिर रहनुहुन्छ, धनुराशि भएका प्रिय महानुभाव हुन्छ भने केही आनन्दको अनुभूतिहरू अलिकति नपाउने, मेहनत काम कार्य सङ्घर्षहरू अलिकति बढी गर्नुपर्ने यस्ता खालका योग पनि तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा बनिरहेको अवस्था जरुर छ। म तपाईँलाई आज धनुराशि भएका प्रिय महानुभावहरूको बारेमा बताउँदैछु। वैदेशीपट्टि बाटोमा रहनुहुने महानुभावहरूको लागि अलिकति केही काम कर्ममा अलिकति बढी जोड दिनुपर्ने र जोड दिएको अनुसारबाट तपाईँले गर्नुभएको मेहनत अनुसारबाट भने जति सन्तुष्टि र सर्टिफाई तपाईँ आनन्द हुनुपर्ने हो त्यति सर्टिफाई भने नहुन सक्ने खालको योग छ। केही तपाईँ यदि तपाईँको काम कर्मको पट्टि पाटोहरू चेन्ज हुन सक्ने, कि एउटा कामबाट अर्को काममा तपाईँ ट्रान्सफर हुन सक्ने अथवा जान सक्ने, एउटा कम्पनीबाट अर्को कम्पनी जान सक्ने, अथवा तपाईँ स्वदेशमा हुनुहुन्छ भने काममा अलिकति बढी केही ग्यापहरू हुन सक्ने, समयहरू दिन नसक्ने होइन, अथवा तपाईँले स्यालेरी यदि कतिपय कुरामा गएर अलि चित्त नबुझ्न सक्ने, तपाईँले दुःख गरेको मेहनत गरेको अनुसारको प्रतिफलहरू नदेखिने, अलि अल्झस वातावरणहरू देखिन सक्ने, यस्ता खालको तपाईँले 2082 सालको वैशाख महिनाको 29 गतेभित्रसम्म तपाईँले पाइरहनुहुनेछ। यो कुरामा तपाईँले महत्त्वपूर्ण प्रकारले ध्यान दिनुहोला तपाईँ धनुराशि भएका प्रिय महानुभावहरूको लागि। आज म अब यहाँको लागि अगाडि बढ्न चाहन्छु। वृहस्पति ग्रहले वृष राशि मण्डल छोडेर जब अब मिथुन राशि मण्डलमा जान्छन् तबको लागि लग्नको स्वामी केन्द्रमा आएर बस्छ। अब तबको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको शक्तिशाली योग बनिँदैछ। किनभने चतुर्थेशको स्वामी आफ्नो घरबाट चतुर्थ स्थानमा बसिँदैछ, लग्नको स्वामी आफ्नो घरबाट सातौँ स्थानमा बनिँदैछ। अब तपाईँलाई धन सम्पत्ति कमाउन सक्ने, त्यो जोडिन सक्ने होइन, विविध प्रकारको कर्महरूमा राम्रो रहँदैछ। यो कहिलेबाट हो त भन्दाखेरि यही विशेषता बताउन चाहन्छु। यहाँलाई 2082 सालको वैशाख महिनाको 30 गतेबाट वृहस्पति ग्रहले मिथुन राशिमा प्रवेश गर्नेछ। त्यसपछि भने यो 2083 सालको वैशाख महिनाको नभई जेठ महिनाको 16 गतेसम्म तपाईँको लागि भने देवगुरु वृहस्पति मिथुन राशि मण्डलमा रहनेवाला छ। यो समय तपाईँलाई जीवनको बढी बाटोमा सकारात्मक योग छ, सकारात्मक राम्रो खालको पक्ष बनिरहेको अवस्था जरुर छ। राम्रो खालको पोइन्टहरू तपाईँलाई राम्रो प्रकारको विशेषताको प्रतिफल पाउन सक्ने खालकोहरू बनिरहेको अवस्था छ। अब तपाईँको लागि शिक्षा सम्बन्धीको बढी पाटोमा पढाइ लेखाइतिर आबद्ध रहनुहुने महानुभावहरूको लागि राम्रो समय छ। बालबालिकाको हकमा पढाइ लेखाइमाहरूमा राम्रो रहन सक्ने, कुनै तपाईँले गर्नुभएको मेहनतबाट अलिक राम्रो रहन सक्ने, तपाईँ पुरस्कृत हुन सक्ने, एउटा सानो हौसला पनि तपाईँलाई अलिकति फुर्ती बढ्न सक्ने, परीक्षाहरू अथवा कुनै पनि अझ राम्रो कसरी बनाउन सक्छ भन्ने कुरालाई गरेर पढाइकोपट्टि पाटोलाई टार्गेट बनाएर तपाईँ अगाडि बढ्न सक्ने खालको भने बनिरहेको उपस्थित छ भने प्लस 2तिर वा तपाईँ त्यो सो सरहभन्दा माथि पुग्नु भएको महानुभावलाई शिक्षाको बढी पाटोमा तपाईँ एकदम अलिकति बढी टुपा टुपाटो भन्दा नि कुनै भित्री प्रकारको ज्ञानको खोजीको बढी पाटोमा तपाईँ बढी केन्द्रित रहन सक्नुहुन्छ। ज्ञान त तपाईँ आफैसँग रहने गर्दछ। यो समयको बढी पाटोमा भित्री प्रकारको त्यो मनोभाव हुन्छ नि, त्यो मनोभाव र त्यो भावनाबाट आइसकेका ज्ञानहरू तपाईँलाई बढी बढी महत्त्वपूर्ण प्रकारको योगहरू यति बेलाको समयमा आउन सक्नेछ। र यो समयमा तपाईँलाई चाहिँ स्पिरिचुअली पावरहरू भन्ने हुन्छ नि, यहाँलाई गड गिफ्टको कुराहरू गरिन्छ नि, यहाँलाई अध्यात्मको खोजीका कुराहरू गरिन्छ नि, हो अध्यात्मको यहाँलाई गड गिफ्टको यस्ता खालका बढी पाटोको विशेषता चाहिँ तपाईँलाई राम्रो सकारात्मक प्रकारको पक्षहरू योगहरू तपाईँलाई बनिरहेको अवस्था तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू तपाईँलाई बनिरहेको अवस्था छ। म धनुराशिको बारेमा चर्चा गर्दै चाहन्छु। धनुराशिको लागि यो 2082 सालको वैशाखको 30 गतेबाट 2083 सालको जेठ महिनाको 16 गतेसम्मको टाइमिङमा तपाईँ सम्पत्तिहरू जोड्न चाहनुहुन्छ, सम्पत्ति जोड्नुहोस्, राम्रो खालको योग छ। जागिर खाइरहनु भएको थियो, जागिरमा केही राम्रो उन्नति प्रगति बढुवा होस् अथवा तपाईँलाई स्यालेरीहरू बढोस् भन्ने चाहनुहुन्छ, राम्रो खालको योग छ। राम्रो काम पाइरहनु भएको थिएन, राम्रो काम मिलोस् भन्ने खालका योगपट्टि पाटोमा तपाईँ खोजीमा रहनुहुन्छ, त्यो काम तपाईँलाई मिल्न सक्ने खालको योग चान्सेसको ढोकाहरू छ। भाग्य त छ तपाईँको लागि, तर ढोकामा दुध धोएर त अट्दैन। तर तपाईँको लागि यहाँ तपाईँले मेहनत र केही कुराहरू अभ्यास तपाईँले गर्नुपर्ने नै रहन सक्छ। यो समय तपाईँलाई केही कुराहरूबाट सकारात्मक छ। तपाईँ 81 सालको बढी बाटोमा दाम्पत्य जीवनमा जोडिन चाहनुहुन्छ भने पूज्य भन्ने वर्ष छ, पूज्य वर्ष 2082 सालको वैशाख महिनाको 29 गतेभित्रसम्म तपाईँ दाम्पत्य जीवनमा जोडिन चाहनुहुन्छ भने पूज्य वर्ष छ। अथवा के हो त पूज्य वर्ष भनेको? केही पूजाहरू, केही स्वस्ति शान्तिहरू, ग्रह शान्तिहरू गराएर मिल्ने वर्ष हो तपाईँको लागि। तर तपाईँको लागि चाहिँ 82 सालको वैशाख महिनाको 30 गतेबाट 83 सालको जेठ महिनाको 16 गतेसम्मको टाइम भने तपाईँलाई विवाह गर्न मिल्ने खालको योगहरू वर्ष बनिरहेको परिस्थिति छ। विवाह गर्न पनि मिल्ने, यदि अब तपाईँको लागि व्रतबन्ध गर्न पनि मिल्ने यो शुभ वर्षहरू तपाईँलाई बनिरहेको अवस्था छ। तपाईँ धनुराशि भएका प्रिय महानुभावहरूको बारेमा बताउँदैछु। तपाईँलाई दाम्पत्य जीवनका कुरामा पनि केही सकारात्मक पक्षहरू आउन सक्छ यहाँको लागि। यो कुरामा तपाईँलाई राम्रो छ, किनभने तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू तपाईँको सातौँ स्थानको स्वामी भनेको बुध ग्रह हो र बुधसँगको देवगुरु बृहस्पतिको सम्बन्ध भनेको परम राम्रो प्रकारको एउटा भूमिकाहरू योगहरू रहने गर्दछ। देवगुरु बृहस्पति र यो बुध ग्रह बसेर ज्ञानी योग भन्ने एउटा राजयोग पनि भन्ने गर्दछ तपाईँको लागि यो समयमा। तर यो घरमा गएर बस्नु राम्रो छ। अध्यात्म र स्पिरिचुअली पावरहरू यहाँलाई धर्म, कर्म, ज्योतिष, तन्त्र, मन्त्र यस्ता खालको विषयवस्तुको पाटोमा अलिकति तपाईँको बढी समय ध्यान आकर्षण रहन सक्नेछ र भित्री आफै खोजीका विषयवस्तुमा तपाईँ लाग्नुहुनेछ। उच्च शिक्षा हासिल गर्न सक्नुहुने महानुभावहरूलाई पनि सही सकारात्मक प्रकारको योगहरू बनिरहेको अवस्था छ भने त्यसै गरी तपाईँको लागि यहाँले पैतृक सम्पत्तिहरू जोड्न चाहनुहुन्छ अथवा तपाईँ आफ्नो जग्गा जमिनहरू खरिद गर्न चाहनुहुन्छ, बिक्री गर्न चाहनुहुन्छ, यो समय तपाईँलाई अलिकति बढी राम्रो रहिरहेको छ। व्यापारिक कारोबारका विषयवस्तुहरू तपाईँलाई गर्नुहोस्, त्यसलाई व्यापारिक विषयवस्तुमा ढाल्नु शुभ रहेको छ। जस्तो तपाईँले किन्नुहुन्छ, बेच्नुहुन्छ, किनभने तपाईँ चतुर्थको स्वामी आफ्नो घरबाट चौथो स्थानमा जानु भनेको चाहिँ तपाईँको लागि चाहिँ केही सम्पत्तिहरू, केही न केही चिजहरू, बेनिफिटहरू तपाईँले जीवनमा गर्नु हो। केही न केही महत्त्वपूर्ण प्रकारको विषयवस्तु तपाईँले यो समयको बढी पाटोमा तपाईँले गर्नुहुनेछ र तपाईँ त्यो विषयवस्तुको बढी पाटोमा सक्सेस अनिवार्य रूपबाट हुने खालको पोइन्टको बढी पाटो तपाईँको लागि, किनभने चतुर्थ स्थानको वाहन आदिको हाउस हो। तपाईँ कि वाहन लिने सोच हुनुहुन्छ, त्यो पुरा हुन सक्ने खालको योग छ। तपाईँलाई कि यो समयको बढी पाटोले हेर्दाखेरि जग्गा जमिन लिन चाहनुहुन्छ, त्यो पुरा हुनसक्छ। पारिवारिकको बढी पाटो होला, पारिवारिक विषयवस्तुमा केही न केही प्रकारको विषयवस्तु नमिलेका विषयवस्तु थिए, जुन कुराले गर्दा तनाव बनाइरहेको परिस्थिति थियो, त्यो कुरा पनि तपाईँलाई पुरा हुन सक्ने खालको योग छ। छर छिमेकीसँग जोटेको हाउस हो। तपाईँ समाजमा रहनुहुन्छ, महत्त्वपूर्ण प्रकारको काम कार्यहरू के गर्दै हुनुहुन्छ, उच्च मान सम्मानहरू योगहरू पाउन सक्ने अवसर तपाईँलाई बनेको परिस्थिति छ। यस कृतिहरू बढ्नुका साथै महत्त्वपूर्ण प्रकारको विषयवस्तु धन लाभहरू हुनुका साथै व्यापार बिजनेसहरू व्यापार गर्न सक्ने एउटा मोह तपाईँलाई बढेर जान सक्नेछ हैन। यहाँको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको छ। तपाईँलाई आमाको आशीर्वाद पनि विशेष प्रकारको कृपाहरू तपाईँलाई 2082 सालको वैशाख महिनाको 30 गतेबाट 83 सालको जेठ महिनाको 16 गतेसम्ममा चाहिँ तपाईँको लागि चाहिँ अवश्य पनि मिल्ने खालको समय बनिरहेको परिस्थिति छ। यो स्थान भनेको तपाईँलाई जीवनसाथीको हाउस हो। जीवनसाथीका विशेषमा कतिपय कुराको संवादका सरसल्लाहबाट अगाडि बढ्न पर्ने एउटा टाइमिङको योगहरू तपाईँलाई बनिरहेको परिस्थिति छ हैन। यो स्थानलेपट्टि पाटोले हेर्नु पर्दा तपाईँलाई केही कुराको सकारात्मक प्रकारको योगहरू तपाईँलाई अवश्य पनि पाउन सक्नुहुनेछ भने साझेदारीमा गरिएका काम कार्यले पनि केही सकारात्मक प्रकारको मोडहरू लिन सकिनेछ क्या। त्यही तपाईँ साझेदारीमा गर्नुहुन्छ, पार्टनरसिपमा गर्नुहुन्छ, त्यस्ता विषयवस्तुको बढी पाटो तपाईँलाई जीवनको बढी पाटोमा सबैभन्दा राम्रो शुभ रहिरहेको परिस्थिति जरुर छ। यसको दृष्टि जहिले पनि सकारात्मक रहने गर्दछ। यसको दृष्टि एउटा आम्दानीको हाउसमा छ, जहाँ विभिन्न प्रकारको आय आम्दानीका वातावरणहरू तपाईँलाई बढ्न सक्छ। आम्दानीका ढोकाहरू नयाँ नयाँ ढोकाहरू तपाईँलाई खोलिन सक्छन् होइन। काम गरेका काम कार्यले सक्सेस रहन सक्छ। केही धनहरू आर्थिक बेनिफिटहरू रहनुका साथै सेयर बजारमा पनि राम्रो रहन सक्छ। इम्पोर्ट एक्सपोर्ट सम्बन्धी व्यापार बिजनेस पनि राम्रो रहन सक्छ। वैदेशिक यात्रामा प्रयास गर्दै गर्नुहुन्छ भने राम्रो रहन सक्ने खालकोहरू भनिरहेको उपस्थिति छ होइन। यहाँबाट दाजुहरू अग्रजहरूको बाटोमा पनि तपाईँको केही प्रशंसाहरू, तपाईँको केही क्षमताहरूको मूल्याङ्कनहरू हुन सक्ने यस्ता खालको योग पनि तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू तपाईँलाई बनिरहेको अवस्था छ। यदि लग्नमा दृष्टि राख्ने छ, आफ्नै घरमा दृष्टि राख्ने छ, तपाईँलाई एउटा सबैभन्दा राम्रो खालको वातावरण छ। तपाईँले उठाउन बाँकी केही धन आर्थिक यस्ता प्रकारका बेनिफिटका वातावरण तपाईँलाई यो समयको बढी पाटोमा तपाईँले उठाउन सक्ने खालको योग छ। तर तपाईँ अध्यात्मको ज्ञानको बढी पाटो, धर्म कर्म योग ध्यान मेडिटेसन यस्ता विषयवस्तुलाई तपाईँले बढी प्राथमिकता दिन सक्नुहुनेछ। तर वैदेशीतिर रहनुहुने महानुभावहरूको लागि भने यहाँको लागि यो समयको बढी पाटोमा एनी काम गर, केही नयाँ कुराहरू सिक भन्ने खालको तपाईँलाई चाहिँ रहन सक्छ। जहाँ केही भोलि भविष्यको बढी पाटोमा को लागि चाहिँ म केही कुराहरू सिक्छु, त्यो बढी पाटोलाई अब अहिले नै मैले केही जोड्नुपर्छ, केही कमाउनुपर्छ भन्ने खालको भावनाहरू तपाईँलाई रहन सक्छ। यो समयको बढी पाटोमा तपाईँ वैदेशीतिर रहनुहुन्छ भने कुनै न कुनै तपाईँले केही न केही चिजहरू महत्त्वपूर्ण प्रकारको समय होस्, महत्त्वपूर्ण प्रकारको चाडपर्व होस्, महत्त्वपूर्ण प्रकारका तिथिहरू होस्, महत्त्वपूर्ण प्रकारको बारहरू होस्, कुनै पनि केही न केही देवता होस्, इष्ट देवता होस्, भगवान् होस्, केही पुकारहरू गर्न सक्ने, तपाईँले ती बारहरू केही अलिकति केही थोरै खानपिनलाई आस्थामा अलिकति बार्न सक्ने होइन, नेस ध्यानमा तपाईँ रहन सक्ने यस्तो खालको योग तपाईँको लागि बनिरहेको अवस्था जरुर छ यहाँको लागि। त्यो कुरामा तपाईँले यस्ता कुराहरूलाई फलो चाहिँ अनिवार्य रूपबाट गर्दै हुनुहुन्छ। यो समयको बढी पाटोमा तपाईँले वृहस्पति ग्रह यहाँ बस्नुहुन्छ 83 सालको जेठ महिनाको 16 गतेभित्रसम्मको बढी पाटो। अब यहाँको लागि यो वृहस्पति ग्रहले पनि घर परिवर्तन गर्नेवाला छन्। कहाँ घर परिवर्तन गर्छ त भन्दाखेरि यो घर परिवर्तन गरेर जहाँ मिथुन राशि मण्डल छोडेर कर्कट राशि मण्डलमा जाने गर्दछ। कर्कट राशि मण्डलमा देवगुरु वृहस्पति परम उच्च रहने गर्दछ। तर तपाईँको लागि यहाँको लागि लग्नको स्वामी आठौँ भावमा गएर बसिदिनेछ। आठौँ भावमा गएर बस्नु तपाईँलाई लग्न स्वतः रूपबाट कमजोर हो। तपाईँ धनुराशि भएका प्रिय महानुभाव, किनभने यो लग्नेशको केही दोष त तपाईँलाई अनिवार्य रूपबाट लाग्छ। जहाँ यो भनेको जसरी तपाईँलाई 81 सालकोबाट तपाईँलाई 82 सालको वैशाख महिनाको 29 गतेसम्मको बढी पाटोमा तपाईँलाई यहाँको लग्नेशको दोष लागेको थियो भने अब तपाईँको लागि यहाँको लागि पनि 83 सालको जेठ महिनाको 17 गतेबाट 84 सालको असार महिनाको 6 गतेसम्मको बढी पाटो लग्नेशको दोष लाग्दैछ। केही कुरा लग्न आठौँ स्थानमा जाँदैछ, लग्न आफ्नो घरको स्वामी आठौँ स्थानमा जाँदैछ भनेको केही नोक्सानीहरू त अवश्य पनि हुन सक्छन्। केही विद्या बुद्धि विवेकको बढी पाटोमा नोक्सानी हुन सक्छ भने केही सन्तानको सम्बन्धीको बढी पाटोमा हेल्थ स्वास्थ्य सम्बन्धी समस्याहरू हुन सक्छन् वा सन्तान सम्बन्धीमा केही खर्च गर्ने यहाँको वातावरण तपाईँलाई रहन सक्छ भने यहाँबाट सन्तानहरूबाट तपाईँको लागि एकदम अग्रजहरू सन्तान ठुला भइसकेको छन् भने तपाईँ सन्तानहरूबाट अलिकति आनन्द भरपुर मात्रामा नमिल्न सक्ने खालका योगहरू तपाईँको लागि बनिरहेको अवस्था जरुर छ। यो कुरामा तपाईँलाई यसले के कुराको बेनिफिट, नकारात्मक प्रकारको बेनिफिटहरू यसले दिन सक्छन्, यो कुरामा तपाईँ ध्यान दिनु होला। आठौँ स्थान भनेको तपाईँलाई एउटा रहस्यमयका चिजहरू पनि हुने क्या, जो कोहीले देख्न नसक्ने, जो कसैसँग ज्ञानहरू नभएका स्पिरिचुअली पावरहरू तपाईँको लागि चाहिँ यसले खोज्ने गर्दछ। जहाँ गएर जुन कुराहरू पाउन सकिन्न, जुन कुराहरू जो कोहीको जीवनको बढी पाटोमा सक्सेस रहँदैन, जो त्यस्ता विषयवस्तुको बढी पाटो खोजिरहन सक्छन्। जस्तो कुराहरू आकाशको फल आँखा तरी मर भनिन्छ नि, हो यस्ता त्यस्ता विषयवस्तु, त्यस्ता त्यस्ता प्रकारका विषयवस्तुलाई तपाईँले बढी टार्गेट लिन सक्ने, त्यस्ता विषयवस्तुलाई तपाईँले गएर सोच्न सक्ने, त्यस्ता विषयवस्तुलाई बढी तपाईँले प्लानिङमा राख्न सक्ने, यस्ता खालकोहरू तपाईँलाई बनिरहेको अवस्था जरुर छ। किन भन्दाखेरि आठौँ स्थान भनेको त यहाँलाई मृत्युसँग जोडेको आउँछु। तपाईँले कुनै पनि प्रकारको विषयवस्तुपट्टि पाटोमा तपाईँ अगाडि बढ्दै हुनुहुन्थ्यो भने तपाईँ त्यो प्रकारको विषयवस्तुमा असफल हुनुभयो भने त्यो तपाईँको विषयवस्तुबाट नासिएर गएको हो नि त, हटेर गएको हो, त्यो भनेको तपाईँको लागि चाहिँ मरेको जस्तो खालको यो हो नि त। यहाँलाई केही विचारहरू, ज्ञानहरू, कुनै पनि आत्मीय प्रकारका व्यक्तित्वहरू गुम्न सक्छन्। किनभने तपाईँलाई चतुर्थको समय आठौँ स्थानमा गएर बसिरहेको छ। कतिपय कुराहरू गएर राम्रो हुन्छ भन्दा कन्फिडेन्ट हुँदा हुँदै पनि कतिपय कुरामा गएर थोरै समस्याहरू चाहिँ पर्न सक्छन्। त्यो कुरामा तपाईँले ध्यान दिनुहोला। यो कुराले तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण पाठ सिकाउन सक्नेछ।
तर यो समयको बढी पाटोमा तपाईँ भित्री आफ कतिपय कुरा चाहिँ आफैलाई थाहा हुनसक्छ क्या तपाईँको लागि चाहिँ यस्तो हुँदैछ भन्ने खालको त्यो ज्ञानका पट्टि पाटोहरू आफैलाई थाहा हुनसक्छ। तर आफैलाई थाहा हुँदा हुँदै पनि तपाईँलाई कन्फिडेन्ट पावर भन्ने हुन्छ नि ज्योतिषमा, हो त्यो कन्फिडेन्ट पावर चाहिँ नहुने होइन, अलिकति केही विश्वासहरू अलिकति कमी रहन सक्ने, विश्वास नलाग्ने यस्ता खालका वातावरण तपाईँको लागि रहन सक्ने खालको योग चाहिँ बनिरहेको अवस्था। यो भिडियो तयार गर्दा गर्दै यहाँको लागि बत्ती गएको अवस्था छ, जुन कुराहरूबाट तपाईँलाई पर्न गएको सुविधाप्रति म क्षमा याचना माग्न चाहन्छु। र तर पनि यहाँलाई केही कुराहरू अवश्य पनि बाँकी छन्, यी कुराहरू तपाईँलाई सेयर गर्दै गर्न चाहन्छु। आठौँ स्थान भन्ने बित्तिकै यहाँको लागि रहस्यमयसँग जोडिएको घर हो, यो खोजमूलकको हाउस हो, गुप्त रहस्यमयका विद्याको हाउस हो, लग्नको कारक ग्रह, तर त्यो पनि अष्टम स्थानमा जानु भनेको कतिपय स्पिरिचुअली पावरहरू तपाईँ आफैमा रहने गर्दछ। ती कुराहरूबाट तपाईँ भरपुर मात्रामा तपाईँ ती भित्री अध्यात्मको पट्टि पाटोलाई चाहिँ तपाईँलाई राम्रो रहन सक्छ। सबै कुराहरू तपाईँलाई थाहा हुँदै जान्छ, तर पनि तपाईँ जीवनको पट्टि पाटोमा थोरै आफूलाई अलिकति कन्फिडेन्ट पावरहरू नभएको होइन, कता कतै केही न केही कुरामा तपाईँ बेचैन भइरहेको जस्तो अवस्थाहरू रहन सक्छन्। केही कुराहरू वैदेशिक कुराहरू कतिपय कुराहरूलाई फलो गर्दै गर्नुहुन्छ भने यो समयको पट्टि पाटोमा कामहरू नबन्न सक्छन्, अथवा तपाईँ यो पट्टि पाटोमा चाहिँ आफ्नो बनिसकेका कामहरूलाई निरन्तरता दिनुहोला। पढाइलेखापट्टि पाटोहरू त्योलाई अलिकति भन्दा अरू विषयवस्तुलाई गएर प्राथमिकता दिन सक्ने खालको बढी त्यस्तो खालको समय तपाईँले बनाउन सक्नुहुन्छ। जुन कुरालाई गएर पढाइलेखापट्टि पाटोहरूलाई त्यसलाई बिचमा इन गर्न सक्ने, छोड्न सक्ने खालका वातावरणहरू तपाईँले अवश्य पनि यो टाइममा नबनाउनु होला। यो बनाउनुहुन्छ भने तपाईँलाई अझ यसले अलिकति केही समस्याहरू पर्न सक्दछ। यो कुरा पनि तपाईँले अलिकति केही मनन गरिदिनु होला, ध्यान दिनु होला। भने यसको दृष्टि जहिले पनि सकारात्मक रहने गर्दछ। एउटा दृष्टि त व्यय स्थानमा छ, जुन खर्चहरूबाट केही कुराहरूबाट अहिले सकारात्मक प्रकारको योगहरू नै ल्याउनेछ भने यसले अर्को एउटा साथमा धनस्थानमा दृष्टि दिएको छ, धन सम्पत्तिका कुरामा कोही कुरामा शुभ बनाउन सक्छ है। यसको दृष्टि जहिले पनि सकारात्मक रहने गर्दछ, किनभने सुख स्थानमा छ, प्रेम प्रसङ्गमा राम्रो रहन सक्छ। तर यो समयकोपट्टि पाटोमा तपाईँलाई विवाह गर्न, व्रतबन्ध गर्न, शुभ कार्यहरू गर्न, नयाँ प्रकारका जागिरहरू खान, जग्गा किन्न, घर बनाउन, कुनै प्रकारका योगकोपट्टि पाटो तपाईँलाई शुभ रहँदैन। यो समय कुन समय हो त भन्दाखेरि 2083 सालको जेठ महिनाको 17 गतेबाट 84 सालको असार महिनाको 6 गतेसम्मको पट्टि पाटोमा चाहिँ ती त्यस्ता कर्महरू तपाईँलाई गर्न चाहिँ शुभ रहँदैन। यो समय तपाईँले के अभोइड गर्नुहोला, रोक्नुहोला। तर यो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिले पनि घर परिवर्तन गर्नेवाला चाहिँ छन्। कहिले घर परिवर्तन गर्छन् त भन्दाखेरि यहाँको लागि 2084 सालको असार महिनाको 6 गते बेलुकाको टाइमिङबाट उता भने वृहस्पति ग्रहले घर परिवर्तन गरेर कर्कट राशि छोडेर सिंह राशिमा जान्छन्। अब तपाईँ धनु राशि भएका प्रिय महानुभावहरूको लागि यो समय तपाईँको लागि सबैभन्दा राम्रो समय बनिरहेको अवस्था छ। यो समय तपाईँलाई केही राजयोग प्लस समय पनि रहेको छ, जुन समय तपाईँलाई सबैभन्दा सकारात्मक रहने गर्दछ। यो समय कति समय रहन सक्छ र कति समय यस्ता कुराहरू तपाईँले पाउँदै गर्नुहुन्छ भन्ने कुरालाई तपाईँलाई लाग्न सक्ला। यहाँको लागि 2084 सालको असार महिनाको 6 गतेबाट बेलुकाको टाइमिङबाट 85 सालको श्रावण महिनाको 4 गतेसम्म वृहस्पति ग्रह नवौँ स्थानमा अथवा तपाईँले जुन सिंह राशिमा रहँदैछ र सिंह राशिमा रहँदै गर्दा धनुराशि भएका प्रिय महानुभावहरूलाई आफ्नो घरबाट नवौँ स्थान पर्छ। किनभने यो स्थानलाई 1 2 3 4 5 6 7 8 9 गरेर नवौँ स्थान भनेको कालपुरुषको जन्मकुण्डलीमा देवगुरु बृहस्पतिको आफ्नै घर हो। धनुराशिमै पर्ने गर्दछ कालपुरुषमा नवौँ स्थान, जुन स्थानमा बृहस्पति भन्दाखेरि लग्नको स्वामी नवौँ स्थानमा जानु, सुख स्थानको स्वामी नवौँ स्थानमा जानु, यो समयकोपट्टि पाटोमा तपाईँलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण प्रकारको चमत्कारी परिवर्तनहरू यही समयमा तपाईँले पाउँदै गर्नुहुन्छ। के कुराको समय पाउनुहुन्छ त भन्दाखेरि यो समयकोपट्टि पाटोमा तपाईँले एउटा महत्त्वपूर्ण पाउन सक्ने भनेको जग्गा जमिन किन्न चाहनुहुन्छ पुरा हुन सक्छ, अथवा तपाईँलाई सवारी साधन किन्न चाहनुहुन्छ पुरा हुन सक्छ, धन सम्पत्तिहरू जोडिन सक्ने खालको योगहरू बनिरहेको अवस्था छ। केही जीवनमा उन्नति प्रगति यस्ता खालका वातावरण तपाईँले जीवनमा पाउन सक्ने खालको एउटा महत्त्वपूर्ण प्रकारको योगहरू तपाईँलाई यो समय बनिरहेको अवस्था छ। तपाईँको लागि योपट्टि पाटोले हेर्नुपर्दा के छ त भन्दाखेरि भाग्यमा एउटा नयाँ प्रकारको चेन्ज भएर आउन सकिन्छ। लामो समयदेखिको असफल असक्सेस होइन भइरहेको विषयवस्तुहरू हुन्छ नि, जीवनको सकारात्मक प्रकारको एउटा टर्निङ पोइन्टले तपाईँलाई यहाँ रहँदैछ। जुन समय यो समयपट्टि पाटो कहिलेसम्म भन्दाखेरि 2084 सालको असार महिनाको 6 गतेबाट 2085 सालको श्रावण महिनाको 4 गतेसम्मको समय तपाईँलाई जीवनको सबैभन्दा गोल्डन टाइम छ। यो समयकोपट्टि पाटोमा तपाईँको लागि जीवनमा जारी खानु भएको छैन, जारी खान सक्ने खालको योग छ। अथवा तपाईँ जाहिर खानुभएको थियो स्यालेरी बढ्दैछ भन्ने खालको चाहनाहरू छ भने स्यालेरीहरू बढ्न सक्ने खालको योगहरू तपाईँलाई बनिरहेको अवस्था छ। यो समयको पट्टि पाटोमा तपाईँको लागि वैदेशिकपट्टि पाटोहरूको यो भिसाहरू लाग्न सक्ने खालको चान्सेस छ। तपाईँको लागि प्रयास गर्ने हुने महानुभावहरूको लागि, मेहनत गर्नुहुने महानुभावहरूको लागि सकारात्मक प्रकारको योगहरू, सकारात्मक प्रकारको मोडहरू लिएर आइरहेको उपस्थित छ। यो समयमा तपाईँले महत्त्वपूर्ण प्रकारको कुनै कुनै त्यस्ता कार्यहरू गर्नुहोस्, त्यो तपाईँलाई शुभ रहनेवाला छ, जुनपट्टि पाटोले सबैभन्दा जीवनमा राम्रो रहन सक्छ। यो समयको पट्टि पाटोमा तपाईँलाई विवाहबारी बन्धनहरूमा पनि जोडिन सक्ने खालको योगहरू बनिरहेको उपस्थित छ। जस्तो तपाईँको लागि यहाँ 2082 सालको वैशाख महिनाको 29 गतेबाट 83 सालको जेठ महिनाको 16 गतेसम्मको पट्टिबाट विवाह व्रतबन्ध शुभ कार्यहरू गर्न शुभ छ भने फेरि त्यसै गरी शुभ कार्य शुभ गर्नको लागि शुभ कार्यहरू यस्ता शुभ कर्महरू गर्नलाई कुन समय शुभ छ त भन्दाखेरि 84 सालको असारको 6 गते बेलुकाबाट 85 सालको श्रावण महिनाको 4 गतेसम्मको पट्टि पाटो यत्तिकै गोल्डन टाइम छ तपाईँको लागि। यो समयको पट्टि पाटोमा भने के के गुन्ने चोलीहरू गर्न चाहनुहुन्छ, दिन चाहनुहुन्छ आफ्नो सन्तानको, आफ्नो छोरीहरूको, त्यो समय शुभ छ। विवाह गर्न चाहनुहुन्छ त्यो सब शुभ छ, अथवा शुभ कार्य गर्न चाहनुहुन्छ शुभ छ। जग्गा जमिन भूमिहरू लिन चाहनुहुन्छ, घर बनाउन चाहनुहुन्छ, त्यस्ता खालको शुभ समयहरू बनिरहेको उपस्थित छ। त्यहाँलाई जीवनको पट्टि पाटोमा छुट्टै प्रकारको एउटा त्यो चमत्कारी परिवर्तनहरू तपाईँले यो समयमा पाउन सक्ने खालको योग छ र जुन समयले तपाईँलाई जीवनमा आनन्द ऊर्जा दिन सक्नेछ र जुन समयको पट्टि पाटोमा गरिएका मेहनतहरू तपाईँलाई दशौँ वर्षसम्म जान सक्नेछ। सेयर बजारहरू, इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका व्यापार बिजनेसहरू, यी विविध प्रकारको कर्मले तपाईँको लागि सबैभन्दा राम्रो बनाउनेवालाको समय चाहिँ यो समयमा पनि तपाईँलाई बनिरहेको अवस्था छ। जुन वरिपरि पाटोमा म धनुराशि भएका प्रिय महानुभावहरूको पट्टि पाटोमा बताउँदैछु। तपाईँ यो पट्टि पाटोमा मनकै तरिकाले धन सम्पत्तिहरू कमाउन सक्ने खालको योगहरू बनिरहेको अवस्था छ। यहाँलाई नयाँ प्रकारका जिम्मेवारी प्राप्त हुन सक्छन्। तपाईँ समाजमा रहनुहुन्छ, केही सोसियल मिडियामा आबद्ध रहनुहुन्छ, राम्रो रहन सक्छ। पत्रकारिता जगतमा रहनुहुन्छ, राम्रो रहन सक्नुहुन्छ। विदेशतिर रहनुहुन्छ, धन सम्पत्ति कमाउन सक्ने खालको योग छ। केही न केही प्रकारको तपाईँले चाहिँ आफ्नो जन्मभूमिमा केही न केही प्रकारका केही न केही चिजहरू महत्त्वपूर्ण प्रकारको केही लगानीहरू गर्दै हुनुहुन्छ। त्यो तपाईँलाई एउटा घर बनाउने सम्बन्धीको पट्टि पाटोमा होस् वा तपाईँलाई केही जग्गा जमिनहरू किन्नेको पट्टि पाटोमा होस् अथवा केही सवारी साधनहरू किन्नेको कुराको पट्टि पाटोमा होस् वा घर थप्नेको कुराहरूमा होस् अथवा परिवारलाई केही न केही प्रकारको आफ्नो परिवारको पट्टिबाटले केही खुसी दिन सक्ने खालको विशेषको पट्टि पाटो होस्, कुनै न कुनै प्रकारको तपाईँले शुभ कार्यहरू शुभ कर्महरू तपाईँले यो समयको पट्टि पाटोमा अवश्य पनि तपाईँले गर्नुहुने नै छ। यो समय तपाईँलाई सबैभन्दा शुभ समय छ। यहाँको लागि सबै प्रकारका कर्महरू गर्नको लागि, सबै फलको प्राप्ति गर्नको लागि शुभ रहिरहेको अवस्था छ। जीवनको एउटा सबैभन्दा गोल्डन टाइम छ, जुन समयको पट्टि पाटोमा तपाईँलाई जीवनमा चमत्कारी परिवर्तन तपाईँले यो समयको पट्टि पाटोमा अवश्य पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको लागि यदि यो टाइमिङहरू बताइरहँदाको टाइमिङमा तपाईँको लागि यो बिचको टाइममा कुनै एउटा समयमा वृहस्पति ग्रहको बिग्रिएको छ वा तपाईँलाई ग्रह दशाहरू चलेको छ, तपाईँलाई राहु चलेको छ वा तपाईँलाई सूर्य र पिङ्गला चलेको छ, तपाईँलाई चन्द्रमा र मङ्गला चलेको छ, मङ्गल र तपाईँलाई भ्रामरी चलेको छ, बुध ग्रह र तपाईँलाई भद्रिका चलेको छ, तपाईँको लागि वृहस्पति ग्रह गुरु ग्रह र तपाईँलाई धान्य चलेको छ वा तपाईँको लागि शुक्र ग्रह र सिद्ध ग्रह चलेको छ, शनि ग्रह र उल्का ग्रह चलेको छ, सङ्कटा ग्रह र तपाईँको लागि एकापट्टि राहु चलेको छ वा तपाईँको लागि राहुको पनि 10 वर्ष पछाडिको समय र त्यसपछि उतापट्टिको पाटोमा सङ्कटाको पनि 4 वर्षको अन्त्यको समय रहिरहेको छ। यस्ता ग्रह दशा चलेको छन्, अशुभ रहन सक्छन्। भ्रामरी चलेको छ, उल्का चलेको छ, सङ्कटा चलेको छ, पिङ्गला चलेको छ, यी कुराहरू तपाईँ चलेको छ भने तपाईँलाई चाहिँ केतु चलेको छ, यस्ता कुराहरू चलेको छ भने तपाईँलाई के कुराहरूको असक्सेस जीवनमा असफलहरू, के स्वास्थ्य सम्बन्धीका विभिन्न प्रकारका तनावहरू, झै झमेलाहरू, यस्ता खालका चिटचिटापनहरू तपाईँलाई बनाउन सक्ने खालको योगहरू रहेको छ। यस्ता खालका ग्रह दशाहरू के दशा चलेको छन्, तपाईँको जन्मकुण्डलीमा वृहस्पति ग्रह बिग्रिएको छ भने तपाईँको पढाइ बिग्रिन सक्छ, घरमा कोही प्रकारको अग्रज प्रकारका दाजुहरूको स्वास्थ्यहरूमा केही समस्याहरू आउन सक्छ, घरमा कोही न कोही प्रकारको व्यक्तिहरूको अकालमा मृत्युहरू कसैको हुन सक्छन्, कुलपितृहरूले बार बार दुःख दिइरहन सक्छन्, तपाईँको घरमा कोही न कोही व्यक्तित्वहरू चाहिँ बार बार समस्या आइरहन सक्ने, फुकफाक गर्न पर्ने, झामी झाँक्री, यी विविध प्रकारका कर्म पनि गएर विश्वास गर्नुपर्ने खालका परिस्थिति पनि तपाईँको परिवारमा यस्ता कुराहरू पनि आउन सक्ने खालको टार्गेटहरू रहन सक्छन्। त्यो कुराबाट बच्नको लागि तपाईँले के कुरामा तपाईँले ध्यान दिनुपर्ने हुन्छ त भन्दाखेरि यो यहाँको लागि त्यो समयको पट्टि पाटोमा तपाईँले जुन कुराहरू गर्नुहोस् त्यो कुराले तपाईँलाई सबैभन्दा सफलता बनाउन सक्ने खालको योगहरू रहन सक्छन्। केही ग्रह शान्तिहरू, केही रुद्रीहरू, यहाँको लागि केही पूजापाठहरू, यस्ता प्रकारको कर्महरू पनि तपाईँले गर्नुभयो भने सबैभन्दा शुभ रहन सक्छ। ग्रह शान्तिहरू गर्नुहोस्, वर्षको केही जबहरू लगाउनुहोस् हैन, केही पुटीहरू लगाउनुहोस्, यस्ता कुराहरू गर्नुहुन्छ भने शुभ रहन सक्छ भन्दै मसँग तपाईँ जन्मकुण्डली र चिना टिपनहरू हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र मसँग तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। तपाईँको माझबाट छुट्टिन चाहन्छु, अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, जय होस्।